साथीहरू नमस्ते। अब फेब्रुअरी महिना लाग्यो साथीहरू। हजुरहरूको पनि ठुल्ठुलो यस्तो एडेनियम प्लान्टहरू छ भने चाहिँ यसरी प्रुनिङ गर्ने बेला भयो साथीहरू। प्रुनिङ गर्ने कारण चाहिँ किनभने एकदम बुस्सी भएर हाँगेर आउनुपर्छ। मैले यो सबै कटिङ गरेर चाहिँ यो फन्जिसाइड लगाइदिइसकेको छु। पुरानो बोट छ भने मलहरू दिने बेला भयो, अनि मात्रै गर्मी मौसममा मजाले फुल हामीलाई दिन्छ। अनि रिपोर्टिङ गर्नुभएको छैन भने ठुलो ठुलो कोडेक्स भएर बसेको छ भने रिपोर्टिङ गर्ने बेला भएको छ। अनि यो मल अब अस्तिको हालेको मल माटोहरू सोइल मिक्सरहरू सबै सकेको हुन्छ नि त खाने पदार्थहरू यो बिरुवाले। अनि त्यस कारणले हामीले सोइल मिक्सहरू मजाले सोइल मिक्स बनाएर दिनुपर्छ। अनि अब हजुरको ठुल्ठुलो छ भने नि यसरी गरेर कटिङ गरिदिनुहोस्। यस्तो गरेर कटिङ गरेर यो कटिङ पनि सर्छ है त साथीहरू। यो पनि यसरी फन्जिसाइड लाएर चाहिँ कटिङले सार्नु सक्नुहुन्छ। अनि यो माथिको भागलाई चाहिँ यसरी फन्जिसाइड लगाइदिनुहोस् है त। यसमा चाहिँ अब कस्तो कस्तो कलर छ भनेर थाहा हुँदैन नफुलिन्जेलमा चाहिँ। यो सबै डबल हो। डबल चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ यसरी हेर्नुहोस्, यो सिङ्गलमा चाहिँ अर्को जोडेर चाहिँ यो यस्तो रेखा यस्तो अपरेसन गर्दाखेरि दाग हुन्छ नि, मान्छेको सिलाइ गर्दा दाग हुन्छ नि, त्यस्तै हुन्छ है यो एडेनियममा चाहिँ।
ग्राफ्टिङ गरेको?
अँ, ग्राफ्टिङ गरेको। अनि ग्राफ्टिङ अर्को भाग जोड्यो भने मात्रै बल्ल डबल हुन्छ। यो मसित सबै डबल पेटलको मात्रै छ, सिङ्गलको छैन। सिङ्गल पनि not bad, एकदम राम्रो हुन्छ। हजुरले किन्दाखेरि पनि अब यो डबल हो कि सिङ्गल हो भनेर भन्दाखेरि चाहिँ कति व्यापारीहरूले त सिङ्गललाई पनि यो त डबल हे डबल हो भनेर बेच्नुहुन्छ नि त। तर हजुरहरूले चिन्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यस्तो गरेर यो भागमा चाहिँ यो सिङ्गलको कोडेक्समा अर्को जोडेको चाहिँ त्यो डबल हुन्छ। हजुरले पनि यसरी हेरेर यस्तो चेक गरेर लिनुपर्छ है त साथीहरू। त्यही हो, अब टेक केयर गर्ने, यसलाई सोइल मिक्स गर्ने टाइम आयो साथीहरू। त्यही सम्झाउनु खोजेको तपाईँहरूलाई।